जनता टेलिभिजनको प्रस्तुति वर्ल्ड कप फिभर 2018 मा स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
Thank you, thank you.
Okay अविनाशजी, भरतजी, कस्तो हुँदैछ वर्ल्ड कप यसपालिको?
अब लागिरहेछ, अब जे होस् हुन्छ नि, अब सबलाई लागिरहेछ, हामीलाई मात्रै होइन। र हामी पनि अरू जतिजना एक्साइटेड हुनुहुन्छ वर्ल्डभरि नै, हामी पनि त्यही किसिमको एक्साइटेड छु। जस लागिरहेछ, मजाले लागिसक्यो अब।
ओके भरतजी।
लाग्यो। अब भनौँ न, हामी एकदमै फुटबलको भनौँ न डाइहार्ड फ्यानै हो। फुटबल भनेपछि हामी खेलेनौँ होला, अहिले खेल्दैनौँ होला, तर हेर्नमा चाहिँ जे होस् एकदमै रुचि राख्ने मान्छे हामी। गेमहरू हेरिरहन्छौँ र झन् वर्ल्ड कप भनेपछि त एउटा यो भनौँ न एउटा विशेष उत्सवै जस्तो लाग्छ होइन। त्यही भएर हामी एकदमै एक्साइटेड छौँ र अब वर्ल्ड कप आउँदैछ, सुरु हुँदैछ। जस यो महिनाभरि संसारै एउटा फुटबलमय हुनेछ। फुटबलका विषयमा धेरै नानाथरी धेरै गसिपहरू बन्ला, सुनिएला। ती गसिपहरूमा ती उसमा हामी पनि होइन जम्नेछौँ यो महिनाभरि।
ओके भरतजी चाहिँ जर्मनीको जर्सी लगाइराख्नु भएको छ, अविनाशजीको जर्सी चाहिँ ठ्याक्कै मैले ठम्याउन सकिनँ,
यो प्लेन हो मेरो, अब यो हुन्छ नि यही हो भनेर समर्थन लेखेको छैन, यो जर्सी मात्रै हो हुन्छ नि, त्यो खासै यो टिमको हो भनेर छैन यो।
यहाँ आज चाहिँ अलिकति यो गडबड छ क्या, जर्सी खास त्यो जर्सी मैले लाउनु पर्ने, यो जर्सी उहाँले लाउनु पर्ने हो अब म चाहिँ खास प्लेन सपोर्टर भन्नाले न्युट्रल होइन, उहाँ चाहिँ
खास कारण चाहिँ किन त्यस्तो?
म फेरि जर्मनीको फ्यान परेन नि त, फेरि म त पोर्चुगलको फ्यान पर्यो।
अब जर्मनीको छिमेकी देशको फ्यान,
छिमेकी नै हो, छिमेकी नै, युरोप छिमेकी नै हो।
छिमेकी नै होइन, युरोप। युरोप।
कति कति वर्ष भयो रेगुलर रूपमा यहाँहरू चाहिँ हुन्छ नि वर्ल्ड कप हेर्दै आइराख्नु भएको?
मैले वर्ल्ड कप हेरेको 1990को वर्ल्ड कप हेरेको फर्स्ट, त्यसपछि प्रायः कुनै पनि वर्ल्ड कप छुट्याएको छैन होला सायद।
अनि अविनाशजी?
मैले पनि त्यही 90बाट नै हो र अहिलेसम्म भनौँ न मेरो योभन्दा पहिलेको वर्ल्ड कपको सिजन चाहिँ म राम्ररी मैले हुन्छ नि त्यो हेर्न पाइनँ, किनभने अपडेट चाहिँ भयो, किनभने म टुरमा थिएँ त्यो बेला, युरोपमै थिएँ त्यो बेला, अनि त्यसले गर्दाखेरि त्यो वर्ल्ड कपको मजा चाहिँ मैले हुन्छ नि लिन पाएन। र अर्को त अब मजाले लियो र यसपालि चाहिँ आरामले मजा लिन्छु भन्ने हुन्छ नि। छ।
ओके, वर्ल्ड कपको एनालाइसिस गरौँ है।
हजुर।
धेरैले चाहिँ हुन्छ नि अब भविष्यवाणी गरिराख्नु भएको छ, त्यसो त आफ्नो आफ्नो टिमको सपोर्टर तपाईँ हामी सबैजना छौँ। म पनि जस्तै मेरो कुरा गर्नुहुन्छ भने म अर्जेन्टिना, ब्राजिल दुईवटा मध्ये एउटाले जिते हुन्छ भन्ने काइन्ड अफ हुन्छ नि, त्यो टाइपले चाहिँ सोचिरहेको हुन्छु।
हजुर,
अविनाशजी चाहिँ कुन टिमको सपोर्टर हुनुहुन्छ या कतिवटा टिमलाई सपोर्ट गर्नुहुन्छ?
मैले अघि नै भनेँ नि, अब म चाहिँ खास पोर्चुगलको सपोर्टर हो, अनि प्लस अनि इङ्ल्यान्ड हो होइन। अरू पनि राम्रो छ आफ्नो किसिमको, तर भित्री हुन्छ नि।
पोर्चुगलको चाहिँ किन पोर्चुगलले फेरि
अब पोर्चुगल यस्तो छ, लास्ट अब युरो कप पनि जित्यो होइन।
पोर्चुगलमा ए
अर्को कुरा पोर्चुगलले अहिलेसम्म वर्ल्ड कप जितेको पनि छैन र जुन क्रिस्टियानो रोनाल्डोको कुरा आउँछ अनि च्याम्पियन्स लिगमा हेर्ने हो भने अहिलेसम्मको हिस्ट्री छ, उसको जति गोल कसैको भएको छैन होइन।
तर मेरो विचारमा चाहिँ एउटा फुटबल भनेको चाहिँ अलिकति टिम गेम हो होइन।
हो, सो टिम छ नि, टिम छ,
अब पोर्चुगलमा चाहिँ अब रोनाल्डो एउटा होइन, टिम त छ नि, एक्लै त खेल्ने होइन।
जस्तै पेपे छ, अनि त्यसपछि अब धेरै छ नि, सान्चेजहरू छ धेरै अहिले राम्रो। अब त्यतिकै युरो कप जित्या होला र, जस राम्रो छ नि टिम।
होइन, युरो र वर्ल्ड कपमा चाहिँ अलिकति फरक छ, किनभने यो वर्ल्ड कपमा फेरि मेसी पनि हुन्छ, उता ब्राजिलबाट नेमार पनि आउँछ, उताबाट अर्को पनि आउँछ, धेरै भिडन्त हुन्छ नि त त्यहाँ त फेरि।
भिडन त अब जहाँ पनि हुन्छ नि, जस्तै युरो कपमा हुँदैन त इङ्ल्यान्डको हेरी केनदेखि लिएर चाहिँ यता ग्यारेथ बेलदेखि लिएर यता फ्रान्सको चाहिँ ग्रिजम्यानदेखि लिएर उता हजारदेखि लिएर सब होइन, सबै अब हुन्छ नि, रामोसदेखि लिएर स्पेनको होइन, अब
यस।
होइन, भिडन्त दह्रो हुन्छ, कम्पिटिसन हाई हुन्छ वर्ल्ड कप भनेपछि।
पोर्चुगल रोनाल्डोदेखि लिएर अब।
ओके भरतजी, जर्मनीको ड्रेस लगाइराख्नु भएको छ, जर्सी लगाइराख्नु भएको छ, यहाँ चाहिँ अब जर्मनीको डाइहार्ड फ्यान या सपोर्टर के हुनुहुन्छ?
यो म एकदम खुङ्खार जर्मनीको सपोर्टर चाहिँ होइन, तर जर्मनीको गेम मनपर्छ मलाई। जर्मनी जहिले पनि वर्ल्ड कप सुरु हुनुभन्दा अगाडि कहिले पनि दावेदार हुन्न क्या, जहिले पनि नेपालको कन्टेक्समा हेर्ने हो भने जहिले पनि ब्राजिल, अर्जेन्टिना, होइन। अब मित्र युरोप पुगेर पोर्चुगलको भयो होइन सपोर्टर, तर कमै क्या।
त्यस्तो हो र, युरोप पुगेरै मात्र भयो र?
होइन, अब म होइन, म पहिलेदेखि नै, किनभने अर्को कुरा म क्रिस्टियानो रोनाल्डोलाई एकदमै म एकदम राम्रो एउटा वर्ल्डको हुन्छ नि हाई क्लास प्लेयर मान्छु म।
ए
किनभने अब उसको जुन प्यासन, आफ्नो किसिमको एउटा मार्केट छ, आफ्नो किसिमको एउटा हिस्ट्री हुन्छ नि, कोरिया छ एउटा फुटबलमादेखि लिएर एज अ पर्सन हेरौँ होइन, हरेक कुरामा his perfect man क्या। अनि त्यही भएर पनि क्रिस्टियानो रोनाल्डो हुन्छ नि मन नपराउने हुन्छ, मेसी मन पराउने अरू हुन्छ। म मेसीलाई पनि त्यति रेस्पेक्ट गर्छु, जस्तै साउरेज छ, साउरेजलाई म राम्रो रेस्पेक्ट गर्छु, ह्यारी केन छ होइन, यता अब धेरै प्लेयरहरू छ नि, हजार्डहरू छ।
प्लेयरहरू सबैलाई रेस्पेक्ट छ हाम्रो।
ओके, भरतजीले कुरा जोड्दै हुनुहुन्थ्यो है ठ्याक्कै, अनि उहाँको पोइन्टमा बल गयो कि जर्मनीको सपोर्टर त होइन तर पनि
के के विषयमा थियौँ हामी? तर पनि जर्मनीको गेम राम्रो छ, किनभने जर्मनी जहिले पनि युरोपमा भनौँ न वर्ल्डमै जहिले पनि एउटा स्ट्रङ क्यान्डिडेटको रूपमा आउँछ, जहिले पनि अन्डर एस्टिमेट कहिले पनि गर्न मिल्दैन जर्मनीलाई, किनभने उनीहरूको के अरे गेम सुरु हुनुभन्दा अगाडि कहिले पनि जर्मनी दावेदारको रूपमा हुन्न क्या।
हो, हिस्ट्री पनि छ जर्मनीको।
तर पनि जब गेम अघि बढ्दै जान्छ नि, अनि त्यसपछि गेम जर्मनीको देखिँदै जान्छ क्या। भनौँ न जर्मनीको स्ट्राटेजीहरू गेम अगाडि बुझ्नै सकिँदैन क्या, उनीहरूले यति गोप्य राखेको हुन्छ कि त्यो चिज उनीहरूले त्यो गेममा मात्रै दिन्छ क्या। अनि प्लेयर जस अब अलिकति जर्मनीको राम्रो छ गेम, तर अब अरू टिमहरू पनि जस्तो म सपोर्ट गर्छु, जस्तो भनौँ न यसपालि अझ मेरो भित्री मनबाट भन्ने हो भने त यसपालि त एउटा कुनै नयाँ टिम होइन, नयाँ टिम एउटा वर्ल्ड कपमा विजेताको रूपमा आओस् होइन, एसियाको टिमले जितोस् न होइन, कमजोर टिमहरू पनि आओस् न, अलिकति चलोस्। जस्तो पोहोरको प्रिमियर लिगमा जस्तो लेचेस्टरले जित्यो नि होइन, हामीले त्यति धेरै नाम सुनेको क्लब थिएन होइन, हामी जहिले पनि टप टप टिमहरूको काउन्टमा हुन्थ्यौँ, तर त्यस्तै एउटा चमत्कार वर्ल्ड कपमा पनि होस्, हुन सक्दैन भन्ने चाहिँ छैन फेरि होइन।
हो, हिस्ट्री मेक होस्। छैन छैन, तर किनभने जति पनि टिमहरू आएको छ सबै दावेदारै छन्। अब जस्तै म पनि भरतको कुरामा के सहमत छु भने नयाँ टिमले जितोस्। जस्तै मेरो पोर्चुगल नयाँ टिम हो, वर्ल्ड कप जित्या छैन होइन, जितोस् होइन। अब जस्तै छ नि अर्को डेनमार्क छ, आइसल्यान्ड छ होइन, इङ्ल्यान्ड पनि अब कतिपय कुराहरूमा अहिलेसम्म छैन, बेल्जियम छ राम्रो त्यस्तो होइन, फ्रान्सहरू, जर्मनीहरू, स्पेनहरू त अझ इटली अब यसपालि क्वालिफाई भएन होइन, त्यो कन्ट्री त छँदैछ।
इङ्ल्यान्ड
त्योभन्दा पनि बेल्जियमको प्लेयर हेर्नुहोस् तपाईँको, बेल्जियम एउटा कन्ट्री यस्तो प्लेयरहरू छ कि वर्ल्डको एकदम क्लास क्लासको प्लेयर त्यही बेल्जियममा छ होइन, टिम यस्तो राम्रो टिम छ। तर म त्यो उता पनि सपोर्ट छ फेरि एउटा हुन्छ नि राम्रो टिमको, तर राम्रो देशको
होइन, मलाई चाहिँ के लाग्छ भने नि, यो वर्ल्ड कप भनेको यस्तो एउटा गेम हो फुटबलको होइन, त्यो अब हामी गेम अघि बढ्दै जाँदाखेरि हाम्रो सपोर्ट चेन्ज हुँदै जान्छ क्या। भनौँ न हामी अब जस्तो मेरो एउटा भनौँ न अहिले सपोज अब म जर्मनीको फ्यान भएर म जर्मनीको सपोर्टमा सुरु गरेँ भने त्यो गेम हेर्दै जाँदा म अरू अरू कता कता होइन, त्यो गेमले पनि मान्छेलाई जस्तो नयाँ नयाँ प्लेयरहरू जन्मिन्छ वर्ल्ड कपमा होइन, नयाँ नयाँ स्टारहरू जन्मिने त्यो एउटा मेला हो नि त यो महाकुम्भ जस्तो।
चेन्ज गर्नु छ। हो हो हो,
तपाईँहरूको विचारमा चाहिँ पुराना स्टारहरूलाई चाहिँ विस्थापित गर्न सक्ने नयाँ स्टारहरू आउने सम्भावना देख्नुहुन्छ कि हुन्न वर्ल्ड कपमा?
मलाई चाहिँ खासै अब लाग्छ भने किनभने आउनु नि पर्छ, तर जुन किसिमको यो हाम्रो रोनाल्डो अब जस्तै हाम्रो मेसी भयो, नेमारहरू भयो, त्यसपछि आएर अब धेरै अब ग्यारेथ बेल भयो, अब ग्रिजम्यानहरूको जुन किसिमको एउटा भनौँ न एउटा हिस्ट्री छ, जुन त्यो एउटा रोनाल्डो र जुन मेसीको हाइटमा चाहिँ कुनै पनि प्लेयर आउन अझै पनि गाह्रो छ होइन।
होइन यस्तो नि त मित्र, होइन त्यो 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 चाहिँ म मान्दिनँ फेरि, किनभने होइन अब रोनाल्डो मेसीभन्दा अगाडि पनि खतरा थियो नि प्लेयरहरू होइन।
तर उनीहरूले हिस्ट्री ब्रेक गर्दैछ नि त, त्योभन्दा उनीहरू ब्रेक गरेर उनी आइरहेछ
त्यो अब नयाँ नयाँ अर्कोले नयाँ ब्रेक गर्छ। मेरो विचारमा चाहिँ यसपालि स्टारहरू जन्मिने नै वर्ल्ड कपमा हो क्या, किनभने संसारभरिको एक्सपोजर पाउँछ नि त प्लेयरहरूले, संसारभरि एक्सपोजर पाउँछ नयाँ नयाँ प्लेयरहरूको, जुन धेरै मान्छेहरू संसारभरिको मान्छेले हेर्छ नि त
होइन। यस्तो पनि छ त्यो जस्तै लास्ट इयरको पहिलेको जस्तै भनौँ न वर्ल्ड कपमा पनि धेरै प्लेयरहरू जन्मे नयाँ, जस्तै जेम्सहरू आए कोलम्बियाबाट होइन, काभिनीहरूदेखि लिएर अब हुन्छ नि धेरै आए प्लेयर। तर पछि कस्तो हुन्छ नि फुटबल व्यवसाय क्षेत्रमा चाहिँ उनीहरू सक्सेस देखिएन क्या होइन। हुन्छ नि आउनु त स्टार भएर आउँछ, तर जुन किसिमको मेसी र एउटा रोनाल्डोको जुन हाइट छ त्यो हाइट पुऱ्याउनलाई चाहिँ हुन्छ नि कठिनै हुन्छ भन्ने किसिमको चाहिँ मेरो एउटा एनालाइसिस हो।
होइन। आशा गरौँ को होइन त्यो नयाँ यस्तो प्लेयर आओस् कि होइन, मेस्सीको इतिहासलाई पनि बिर्साइदियोस् होइन।
आओस् राम्रो आओस्, तर एउटा हुन्छ नि
जस्तो अब हामीले हेर्ने बेला म्याराडोना, पेले त अब हामीले गेमै हेर्नु पाएनौँ होइन, म्याराडोनाकोसम्म हेरे हो फर्स्ट वर्ल्ड कप होइन।
सुनेको मात्रै हो, हेरेको मान्छे मात्रै।
त्यसपछि पनि अब जस्तो आयो नि, जस्तो अब मेस्सीसम्म आइपुग्यो, नेमारहरू आइसक्यो होइन, रोनाल्डोहरू छन् होइन। तर त्यस्तै अर्को कुनै एउटा राइजिङ स्टारहरू हुन्छ नि, एक आफ्नो स्किलले भनौँ न, एउटै मान्छेले जस्तो अहिले सलाह छ इजिप्टमा होइन, ऊ अब अहिलेको एकदमै वर्ल्डमै एकदमै भनौँ न नाम
वर्ल्ड कप एउटा प्रिमियर लिगको त प्लेयर अफ the इयरै हो नि, बेस्ट प्लेयर अफ the year हो अब यसपालि।
होइन। अब उसले अब सपोज ल सलाहले चाहिँ इजिप्टलाई वर्ल्ड कप जितायो भने के होला त अब होइन?
अब त्यो पनि हिस्ट्री एउटा मेक हुन्छ
त्यो पनि त छ नि त,
छ।
जे होस् एउटा हिस्ट्री मेकर चाहिँ आउनु पर्यो, एउटा नयाँ चाहिँ प्लेयर चाहिँ इमर्ज हुनु पर्यो।
आउनु पर्यो, रोमाञ्च हुनु पर्यो गेमको होइन। गेम हेर्दाखेरि जुन हामी त दर्शक हो नि त, हामी त त्यति एक्साइटेडका साथ, हामी एक्साइटमेन्टका साथ गेम हेरेर
हो,
जस्तै मलाई चाहिँ यस्तो पनि हुन्छ, जस्तै जति पनि देशको एउटा कन्ट्री वाइज खेलेर आउने जुन प्लेयर र क्लबबाट खेलेर आएको प्लेयर पछि अब देशसँग जुन जोड्छ नि, जस्तै मेसी त पहिले क्लबबाट आएपछि अब भनौँ न अर्जेन्टिना जोडियो नि त, देशको लागि त ऊ त देशकोबाट खेलेर ऊ राइजिङ भएको होइन नि त, पहिले नै ऊ राइज भएको त पहिले के अरे जस्तै बार्सिलोना हुँदै क्लब हुँदै भएको हो नि त होइन।
हुन्छौँ। मेसी त देशको उसमा त फ्लपै छ नि त होइन,
हो त्यस्तै चाहिँ प्लेयरहरू, त्यस्तो प्लेयरहरू चाहिँ जस्तै एउटा छैन, त्यो त छैन, त्यो त हिस्ट्री उसको त अब
वर्ल्ड कप जिताउन सकेको छैन। तर मेरो विचारमा चाहिँ प्लेयरहरूको एउटा सपना हुन्छ कि वर्ल्ड कप जितोस्, ट्रफी चाहिँ त्यो जस्तो भनौँ न के अरे एउटा भनौँ न अब कलाकारिता लाइनमा होइन, जस्तो म म्युजिकमा छु, अब तेरो वर्ल्डको तेरो अवार्ड, तेरो लास्ट अचिभमेन्ट के हो भन्यो भने त ग्रामी होला नि त होइन,
जिताउने सपना त हुन्छ।
एक्ज्याक्टली।
होइन जस्तो ओस्कार भन्ला नि त, भने जस्तो एउटा प्लेयरको चाहिँ एउटा सपना हो कि वर्ल्ड कपको ट्रफी चाहिँ होइन उचाल्नु होइन, वर्ल्ड कप त्यो चाहिँ हरेक प्लेयरको सपना हुन्छ जस्तो लाग्छ।
हो। ओके, भरतजीको फेभरेट प्लेयर चाहिँ को हो?
फेभरेट प्लेयर हेर्नु अब म फेरि यो
तपाईँ अघि नैदेखि मेसीको विरुद्धमा चाहिँ खनिराख्नु भएको छ क्या।
होइन होइन मेस्सीको विरुद्धमा होइन, मलाई मेस्सी पनि राम्रो एकदमै वर्ल्ड क्लासको टप प्लेयर हो होइन, अहिलेको समयको त ऊ एकदमै राम्रो प्लेयर हो। उसको विकल्पमा अरू आउँछन् मेरो भनौँ न भनाइमा। तर कस्तो भने यस्तो यस्तो प्लेयरहरू हुन्छ नि जुन चाहिँ एक्सपोजर पाइरहेको छैन नि त। वर्ल्ड कप भनेको त यस्तो ठाउँ हो होइन, त्यहाँ चाहिँ प्लेटफर्म पाउँछ, उनीहरूले देखाउन पाइरहेको हुँदैन कति।
जहाँ चाहिँ प्लेटफर्म पाउँछ, प्लेटफर्म पाउँछ।
अब बिचरा भन न के अरे मेक्सिकन प्लेयरहरू हामी धेरै चिन्दैनौँ होइन, पनामाको प्लेयरहरू चिन्दैनौँ होइन, अथवा भनौँ त्यस्तो देशहरूबाट कुनै राइजिङ स्टार आउँछ नि त, खतरै अब स्टारहरू आउँछ तर एकदम सुपर स्टार आओस् होइन।
हो।
जस्तो अब मेस्सीहरू भनेको यिनीहरू त अब सुपर स्टार मेगा स्टारहरू भनौँ न प्लेयरहरू हो।
ओके, रोनाल्डो र मेस्सीको विषयमा कुरा गरौँ, के छ यहाँहरूको प्रिडिक्सन के छ? कसले चाहिँ आफ्नो कन्ट्रीको लागि चाहिँ राम्रो खेल्न सक्ला?
अब दुइटै प्लेयरको आफ्नो एउटा योजना हुन्छ होइन, र जुन किसिमको दुईजनाकै आफ्नो रेकर्ड हिस्ट्रीहरू पनि छ। त्यो मध्येमा एउटा कुरा चाहिँ के छ भने रोनाल्डोको कुरा गर्ने हो भने युरो कप उसले जिताइसकेको छ। युरो कप भनेको वर्ल्ड कप पछिको एकदम ठुलो एचिभमेन्ट हो होइन। जस्तै च्याम्पियन्स लिग उसले खेल्ने क्लबबाट उसको खेलेकोमा हिस्ट्री छ, च्याम्पियन्स लिगमा उसको जतिको स्कोर कसैको भएको छैन त्यो हिस्ट्री मेक भएको छ होइन। तर मैले भन्न खोजेँ फेरि अब मेसीले त्यस्तो नराम्रो खेल्ने भने होइन, त्यो कुरामा चाहिँ रोनाल्डो लक्की छ क्या होइन। अब जस्तै मेसीलाई ऊ राम्रो खेल्दा खेल्दै ब्याड लक भइरहेछ, अर्थात् उसको त भनौँ न एउटा क्लबबाट आफ्नो खेल्ने च्याम्पियन्स लिगहरू यताउता जित्या छ, जुन किसिमको एउटा हिस्ट्री पनि छ बार्सलोनाकोबाट, जस्तै युएफा च्याम्पियन्स लिगदेखि लिएर सबैमा छ। तर जुन रोनाल्डोको जति छ त्यति छैन नि त होइन। अब जस्तै लक पनि चाहिन्छ नि त मान्छेलाई, अनि त्यो हिसाबले गर्दाखेरि अब रोनाल्डोको पनि ठुलो सपना होला, किन यिनीहरूको अब नेक्स्टमा त मेसीको त यो लास्टै हो बिचरा, उसको त अब उसलाई त चाहना त जसरी पनि जित्नुपर्छ, हामी पनि त्यही कामना गर्छौँ, एउटा राम्रो प्लेयरको चाहिँ एउटा इच्छा पुगोस् भन्ने त हामी पनि कामना गर्छौँ नि त होइन।
एउटा चाहिँ कस्तो छ भने
अब जस्तै अब रोनाल्डोको म सपोर्ट गर्छु, रोनाल्डोले पनि त्यो एउटा ऊ पनि त्यो लेभलको, तर उसले पनि त्यो एचिभ गरोस् होइन, ऊ एउटा अझै अब भनौँ न क्यापेबल देखोस् भन्ने एउटा चाहना नै हो।
ओके, विस त आफ्नो ठाउँमा छँदैछ, चाहना आफ्नो ठाउँमा छँदैछ, हुन्छ नि।
खेल्छन् कस्तो अब त्यसमा भएर हामीले उयस गरेर हुँदैन होइन।
अब उनीहरू सिङ्गल खेलेर हुँदैन होइन, अब अघि भने जस्तै टिम पनि हो।
अब होइन फुटबल पहिलाको जमानामा थियो होला, तर अहिलेको टाइममा चाहिँ एकदमै टेक्निकल भएर गएको छ गेम होइन। त्यो कारणले गर्दाखेरि एउटा प्लेयरले मात्रै गेम जित्नलाई जिताउनलाई एकदमै गाह्रो छ, किनभने टेक्निकल गेम यस्तो धेरै हाई टफ भइसक्यो कि
तर कोचको पनि भर पर्छ। जस्तै जर्मनको भनौँ न, जर्मनको उसको मेन उनै कोच हो होइन। जस्तै अब
होइन, मैले भन्न खोजेको चाहिँ मेस्सी एउटाले खेलेर अथवा रोनाल्डोले एक्लैले खेलेर होइन, अर्को प्लेयरले एक्लैले खेलेर गेम जित्न चाहिँ गाह्रै छ अहिले, किनभने त्यो एउटा टिम सपोर्ट होइन, टिम सपोर्ट।
कोचको पनि ठुलो हात पर्छ, हुँदैन त्यसरी। जस टिम सपोर्टको हिसाबले त टिमै हेर्ने हो भने त अहिले त जर्मनी, अनि त्यसपछि म मेरो हिसाबमा इङ्ल्यान्ड छ, अनि त्यसपछि बेल्जियम छ होइन, टिमै हिसाब
स्पेन पनि राम्रो छ।
फ्रान्स पनि त छ नि, फ्रान्स पनि छ,
फ्रान्स छ राम्रो, युरोपै छ राम्रो त होइन। जस्तै अर्जेन्टिनाको कुरा गर्ने हो भने
ब्राजिल झन् अहिले ब्राजिलको
अर्जेन्टिना पनि उसको पनि एकदम हुन्छ नि प्लेयरमा कुनै उनै छैन।
होइन, के अरे गेम सुरु हुनुभन्दा अगाडि सबै दावेदार हो क्या खास, होइन होइन,
ब्राजिल हेर्नुहोस्, चिल्ली, उरुग्वे हेर्नुहोस्, उरुग्वेमा पनि साउरेजदेखि लिएर अब दुनियाँ ऊ छ।
गेम सुरु हुनुभन्दा अगाडि सबै बाघ हो होइन। जब गेम सुरु हुन्छ नि तपाईँको 1990को वर्ल्ड कपमा क्यामरुनले अर्जेन्टिनालाई हराउला भन्ने सोचेको थिएन नि त मान्छेले, होइन। गेम हो नि त, जब मैदानमा त्यो 90 मिनटभित्रमा त्यहाँ कसले कस्तो खेल्छ त्यसमा भर पर्ने कुरा हो होइन।
हो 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 हो, यसले जित्छ भन्ने कन्फिडेन्स छैन,
तर अब इतिहासलाई हेर्ने हो भने त अब अहिलेको कन्टेम्पोररी प्लेयरहरूमा मेस्सी, रोनाल्डो यिनीहरूकै दबदबा छ नि। अब मैले मेस्सीले यस्तो उस्तो भन्यो भने त मलाई मारिहाल्छ नि होइन। अब देखिया छ, राम्रो प्लेयर हो, वर्ल्ड क्लासको प्लेयर हो होइन। त्यसले गर्दा
तर मेस्सी एक्लैले, नेमार एक्लैले, रोनाल्डो एक्लैले चाहिँ गेम जिताउँदैन, जिताउन सक्दैन।
जिताउँदैन। टिम अघि मैले भने टिम पनि चाहिन्छ, कोच, क्याप्टेनसिप।
होइन, उनीहरूको अहम भूमिका हुन्छ, किनभने उनीहरूको
अब जस्तै मेस्सी त क्याप्टेन हो नि त अर्जेन्टिनाबाट, अब जस्तै यताबाट पोर्चुगलबाट रोनाल्डो, क्रिस्टियानो रोनाल्डो क्याप्टेन हो, क्याप्टेनसिपमा पनि भर पर्छ।
यस्तो के अब त्यो चाहिँ कस्तो भने टिमको एउटा मोरल बुस्ट हुने फ्याक्टरहरू भयो क्या। जस्तो तेरो पास क्या है मेरो पास माया भने जस्तो के, मेरो टिममा त मेस्सी छ नि यार, वर्ल्ड क्लासको प्लेयर हो नि त मेस्सी भने त होइन।
एक्ज्याक्टली।
त्यो एउटा कन्फिडेन्स पनि हुन्छ टिमलाई,
त्यस्तै त्यो अरू प्लेयरहरूलाई पनि त्यो एउटा उनीहरूको पनि मोरल हाई भयो क्या होइन।
मोरल हो,
त्यो एउटा स्टार प्लेयर मेरो टिममा छ भनेपछि अरूलाई पनि त्यो मोटिभेट हुन्छ नि त होइन।
हुन्छ।
त्यो कारणले गर्दाखेरि अब अर्जेन्टिना होइन, अहिलेको हिसाबले त अब दावेदार भन्यो भने त अब अर्जेन्टिना, ब्राजिल होइन, फ्रान्स होइन, अब पोर्चुगलै,
अब जस्तै अफ्रिकाको कुरा गरौँ, अहिले अफ्रिका के अरे हाम्रो यो उसको जस्तै त्यहाँ साडियो माने लिभरपुलबाट ऊ एकदम अहिले भनौँ न चलेको एउटा ऊ हो। अब जस्तै के अरे साइनगल के अरे सेनेगल सरी सेनेगल होइन।
सेनेगल
अब जस्तै ऊ माने खेल्दैछ, अब मानेको पनि एउटा आफ्नै किसिमको चाहिँ उसको एउटा फुटबलमा ऊ बनिसकेको छ नि त एउटा ठाउँ। अनि त्यसले गर्दाखेरि सेनेगल पनि जित्न सक्छ, किनभने उसलाई पनि मानेलाई पनि त्यो चाहिँ एउटा भन्छ नि टिमलाई पनि त्यो सपोर्ट छ।
होइन। यो वर्ल्ड कप भनेकै सबैलाई देखाउनु छ आफ्नो एकदम भनौँ न आफ्नो क्षमताको अधिकतम त्यो हुन्छ नि। मसँग कति मैले जस्तो म एउटा प्लेयर हो भने मैले खेल्न सक्ने जति मेरो क्यापेसिटी छ नि त्यो अधिकतम मैले यो वर्ल्ड कपमै देखाउने हो कि होइन। त्यसले गर्दाखेरि सबैजना प्लेयरहरू आतुर छन् होइन, हामी हेर्न पनि आतुर छौँ।
ओके, नेपाली दर्शकको कुरा गरौँ, फ्यान फलोवर्सको कुरा गरौँ है। वर्ल्ड कपको सन्दर्भमा हुन्छ नि, नेपालको सन्दर्भमा कुरा गर्ने हो भने अर्जेन्टिना र ब्राजिलको धेरै नै फ्यान फलोवर्सहरू देखिन्छ। त्यही अनुसारको चाहिँ कतिपय ठाउँमा त हामीले र्याली नै देखेका छौँ, क्लब पनि गठन गर्नुभएको छ, त्यसै गरी फेसबुक ग्रुपदेखि लिएर दुनियाँ किसिमको एउटा सञ्जाल डेभलप भएको छ है। उहाँहरूको आफ्नो किसिमको आकलन छ, आफ्नै किसिमको पण्डित्याइ छ है।
अनि हामी चाहिँ फेरि त्यो अर्जेन्टिना र ब्राजिल भन्ने ठाउँमा चाहिँ जहाँ कि नेपालीहरू नै छैन क्या। अब त्यहाँ संसारभरि अरू कन्ट्रीमा छ नि होइन, अरू कन्ट्रीले बरु इकोनोमिक यताउतामा हेल्प गरेर छ, तर त्यो एउटा प्लेयरको आफ्नो हो।
अनि
तर अब हामी चाहिँ कस्तो भने अब
होइन, मेरो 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 विचारमा चाहिँ कस्तो भने हाम्रो पुस्ताले वर्ल्ड कप हेर्न सुरु गरे पुस्ता हो। अब हामीले चाहिँ के के गर्यौँ भने सुरुदेखि नै हामी अर्जेन्टिना, ब्राजिलको हाम्रो चाहिँ त्यही दुई चारवटा देशहरूकै पेरिफेरीमा घुम्दै आयौँ क्या।
त्यति मात्रै सुन्यो त्यो ऊ भएर
त्यसले गर्दाखेरि अहिलेसम्म पनि अब हामी भनौँ न अर्जेन्टिना, ब्राजिल होइन, यी दुई चारवटै क्लब देशहरूमा चाहिँ अड्किरहेछौँ। तर बेटर टिमहरू छन्, जस्तो भनौँ न जर्मनी जहिले पनि मैले भने नि गेम सुरु हुनुभन्दा अगाडि जर्मनीले जहिले पनि एकदम विजेताको रूपमा गर्नै सक्दैन। अब लास्ट टाइमको वर्ल्ड कपै हेरौँ, 7 गोल खाने हो ब्राजिलले होइन।
हो।
ब्राजिलले ब्राजिल थियो त त्यो बेला जर्मनी।
अब जस्तै लास्ट 2006मा पनि त अब अनएक्सपेक्टेड, कसैले एक्सपेक्टै गरेको थिएन त अब स्पेनले वर्ल्ड कप जित्छ भनेर होइन, अब जितेर देखाइदियो स्पेनले होइन।
हो,
जस्तै म चाहिँ अझ ब्राजिल अर्जेन्टिना त्यो त म त दुईजनै समर्थन छैन। म चाहिँ युरोपियन कन्ट्रीहरूमा चाहिँ बढी किन पनि त्यो सपोर्ट गर्छु भन्दाखेरि त्यहाँको प्लेयरहरू त्यो टिमहरू हुन्छ नि, अर्को कुरा उनीहरू त्यो आफूले त्यो हुन्छ नि ग्रिप गरिसकेका पनि छ क्या, त्यो कुरा प्रुभ पनि गराइदिइसकेको छ उनीहरूले, राम्रो खेल्छ क्या उनीहरू। एउटा व्यवसाय फुटबल व्यवसायमा जस्तै हेर्ने हो भने त युरोपमा जतिको व्यवसाय त वर्ल्डमा छैन नि, चाइनाले पनि कति अब इन्भेस्ट गरिरहेको छ, अरू अरू कन्ट्रीले पनि गरिरहेको छ, तर प्रिमियर लिग यो जस्तै लालिगा भयो, अनि जस्तै यो बन्डसलिगा भयो, सिरिया ए भयो होइन, लिग वान भयो, अब यो त वर्ल्डको एकदम हुन्छ नि अब हाई क्लासको लिगहरू छ त्यहाँ।
अनि ठिक छ, अब यसलाई यसरी कन्क्लुजन गरौँ न होइन।
त्यसले गर्दाखेरि पनि युरोपमा चाहिँ
अब नेपालमा पनि व्यापकै रूपमा चाहिँ फुटबल चाहिँ लाग्ने गर्छ है, स्पेसली वर्ल्ड कप जताततै।
हो।
अब तपाईँहरू पनि जर्सीमै हुनुहुन्छ, जताततै जर्सी नै जर्सी छ है, कुनै कुन कसको फ्यान है त्यस्तो टाइपको हुन्छ नि, सबैको आफ्नो आफ्नो फ्यान फलोवर्स।
मैले पनि जर्सी चाहिँ मगाइरहेको छु, जर्सी मगाइरहेको छु मैले।
पोर्चुगलको पाइएन कि क्या हो?
पोर्चुगलको अलि साइजको पाएन, त्यही भएर अर्डर गरिरहेको छु।
त तपाईँहरूको विचारमा चाहिँ हुन्छ नि सेमी फाइनलमा को को पुग्छन् होला, कुन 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 कन्ट्री पुग्ने सम्भावना हुन्छ नि सर्टलिस्ट गर्दा?
मेरो विचारमा चाहिँ सेमी फाइनलमा त्यही देशहरू पुग्छन् जसले क्वार्टर फाइनल जित्छन्।
अविनाशजी, तपाईँ हुन्छ नि गेमहरूलाई चाहिँ प्रिभियस हुन्छ नि उहाँहरूको चाहिँ एउटा मूल्याङ्कन गर्दा
क्वार्टर फाइनल अब मलाई म यसो आफ्नो विचारले स्टडी गर्दाखेरि जस्तै जो पनि पुग्न सक्छ, तर मेन कुरा चाहिँ अब त्यही ब्राजिल, अब अर्जेन्टिना, जर्मनहरू, अब जस्तै अब पोर्चुगल अब मलाई जहाँसम्म लाग्छ पुगोस् भन्ने चाहना छ।
पोर्चुगल नपुगोस्।
सेमी फाइनल पुग्नु पनि ठुलो कुरा हो होइन। जस्तै अरू कन्ट्री पनि छ नि, होइन होइन, तर एउटा ऊ त छ नि सपोर्ट, एउटा भोलि के हो के हो नि, अब स्पेन पुग्न सक्छ, बेल्जियम पुग्न सक्छ त्यहाँ, अब त्यो हामीले
अविनाशजीले आशै मारिसक्नु भएको जस्तो लाग्यो मलाई त।
होइन, एकदमै यसपालिको वर्ल्ड कप एकदम अनप्रेडिक्टेबल छ क्या खास, किनभने यसपालि किनभने स्टारहरू भएको टिम अलिक राम्रो राम्रो टिमहरू धेरै छन् होइन।
भन्ने कुरै भएन क्या, भन्नै सक्दैन हामीले। धेरै छन् कन्ट्रीहरू आफ्नो स्ट्रङ किसिमको ऊ छ, त्यसले गर्दा यही जित्छ भन्ने पनि छैन।
टफ छ यो, प्रेडिक्ट गर्न गाह्रो छ, तर पनि अब एउटा भनौँ न अन्दाज गरेर भन्ने हो भने मेरो विचारमा चाहिँ कुन कुन पुग्छ, जर्मनी पुग्ला, फ्रान्स पनि कडा छ यसपालि है होइन। फ्रान्सलाई पनि अन्डरएस्टिमेट गर्न मिल्दैन, फ्रान्सको पनि फेरि कडाइ छ टिम यसपालि।
बेल्जियम कडा छ, मिल्दैन। यसपालि राम्रो राम्रो प्लेयरहरू छ नि फ्रान्समा अब
जस अलिकति फुटबल पण्डितहरूले फ्रान्सकोमा पनि एकदमै यो चाहिँ अन्डरडग हो भनिरहेछ होइन।
हो।
अब ब्राजिलको पनि फेरि अब यसपालि टिम एकदमै अहिले प्रिभियस म्याचहरू हेर्ने हो भने फ्रेन्डली म्याचहरूदेखि लिएर उसको एकदमै एकदम फर्ममा छ ब्राजिल। अर्जेन्टिनाको फेरि अब कस्तो छ भने मेसीलाई का लागि पनि अरू प्लेयरहरूले ज्यान दिएर खेल्छ यसपालि होइन। मेसीले यत्रो वर्ष योगदान दिएछ हाम्रो देशको लागि, हाम्रो फुटबलको लागि भनेर त्यो टिममेटहरूले पनि यसपालि चाहिँ मेसीलाई
टिममेट पनि राम्रो छ नि अर्जेन्टिनाको, जस्तै अब धेरै अब हुगैनहरू छ, अब यता अगुरोहरू छ, अगेरो छ होइन, डिमारियाहरू छ, राम्रो राम्रो प्लेयरहरू, नयाँ प्लेयर अब जस्तै डेम्बेले छ
तीमाथि सपोर्टर पनि सब अर्जेन्टिनाको एकदमै सपोर्टरहरू पनि एकदमै धेरै छ अर्जेन्टिना ब्राजिलहरूको होइन। त्यसपछि अब यिनीहरू भनौँ न अब हामीले जति इग्नोर गर्न चाहे तापनि यिनीहरू टिमहरू भनेको भनौँ न महाशक्तिशाली नै हो क्या फुटबलको हिसाबले।
हो।
अब यिनीहरू बाहेकको अरू टिमहरू पुगोस् भन्ने चाहना चाहिँ हो होइन, तर पनि अल्टिमेटली अब यही टिमहरूकै दबदबा होला कि
भने अब हामी पनि अब एउटा गेस गर्ने त हो नि, अब भोलि को पुग्छ पुग्छ खास, अब त्यो पनि हो।
अब हेर्दै जाउँ।
ओके, फाइनलको गेस गर्न चाहनुहुन्छ फाइनलिस्टको?
फाइनल पनि यसरी नै हो, को पुग्छ थाहा नै हुन्न, अब धेरै छन् दावेदार। अब यही अब म त चाहन्छु म त पोर्चुगल पुग्छ, म त त्यही भन्छु नि होइन,
मेरो विचारमा यसपालि फाइनलमा चाहिँ जर्मनी र अर्जेन्टिना पुग्न सक्छ ल भन्दै मैले।
हुनसक्छ होइन। अब त्यो अब मेरो विचारमा बेल्जियम र अब ऊ पनि हुनसक्छ, जस्तै ब्राजिल पनि हुनसक्छ, बी स्क्वायर बी पनि हुनसक्छ।
जर्मनी अर्जेन्टिना अनि अब दुईजनाको बिचको एकजना विजेता।
ओके, यो वर्ल्ड कपले, यो वर्ल्ड कपको फिभरले नेपाली प्लेयरहरू जो फुटबल प्लेयरहरू छ उहाँहरूमा चाहिँ कस्तो किसिमको चाहिँ इम्प्याक्ट पार्ला?
एउटा उहाँहरूलाई त डेफिनेटली अब आउनेलाई पनि जुन अहिले प्लेयरहरू हुनुहुन्छ हाम्रो नेसनल टिमको, उहाँहरूलाई त डेफिनेटली एउटा राम्रो एउटा हुन्छ नि, ए एउटा मिहिनेत गऱ्यो भने एउटा ऊ भयो भने र हाम्रो कन्ट्री पनि वर्ल्ड कप खेल्न पायो भन्ने एउटा तपाईँ हामी सबलाई एउटा चाहना छ नि त नेपालीलाई होइन। अब त्यसले गर्दाखेरि अझ बढी हुन्छ नि आफू कन्फिडेन्स हुने, अब आफू अलिकति ऊ हुने, त्यो कुराहरूमा पनि भनौँ न एउटा कुराले सबै कुरामा फाइदा नै हुन्छन्। अब लिने कसरी हो होइन।
टिमको प्रोग्रेसलाई के भन्नुहुन्छ नेपाली टिमको?
प्रोग्रेस ठिक छ अहिले, अब राम्रै छ। अब हामीले हेर्दाखेरि अब
होइन, हाम्रो देशमा पर्याप्त टुर्नामेन्टहरू, व्यवस्थित तरिकाको फुटबल ग्राउन्डहरू होइन, प्लेयरहरूलाई जुन तरिकाको एउटा कोचिङ सिस्टम छ, त्यो व्यवस्थापन राम्रो तरिकाले हुने हो होइन।
ग्राउन्डै छैन, अब व्यवस्था नै छैन नि। धन्न खेलिरहेछ अब नेपाली प्लेयरहरूले,
त्यो व्यवस्थापन राम्रो हुनु हो भने किन खेल्न सक्दैन? हामी पनि त्यत्तिकै मान्छे त मान्छे नै हो नि होइन।
खेल्न सक्छन्,
तर कस्तो भने तर त्यसलाई अलिकति भनौँ न हाम्रो नेपालको फुटबल संरचना नै एकदमै ध्वस्त छ भनौँ होइन। मेनली धेरै विवाद विवाद छ। त्यसपछि आएर फुटबल ग्राउन्ड नै हेर्नुहोस् होइन, हाम्रो स्टेडियममै कतिवटा छ देशमा होइन, व्यवस्थित स्टेडियम।
ग्राउन्ड छैन, मेन कुरो त लिगहरू हुँदैन,
अब दशरथ रङ्गशाला भत्केको कति भइसक्यो, अहिलेसम्म बन्न सकेको छैन होइन। अघि मैले कहाँ देखिरहेको थिएँ पुरै घाँस टन्नै थियो। त्यस्तै भनौँ न अब फुटबल संरचनाहरू राम्रो बनाउने, प्लेयरहरूलाई इन्करेज गर्ने, फुटबल खेलेर पनि मेरो बालबच्चाको करियर बन्छ भन्ने जबसम्म हाम्रो मानसिकतामा पर्दैन नि तबसम्म फुटबल स्पोर्ट्स चाहिँ अघि बढ्दैन।
विकास हुँदैन।
Thank you so much, यहाँहरूको अमूल्य समय हामीलाई दिनुभयो।
हजुर, धन्यवाद तपाईँलाई पनि।
जनता टेलिभिजन हेरेर बस्नुहुने हाम्रा दर्शकलाई के भन्न चाहनुहुन्छ अन्त्यमा message?
अब त्यही भन्न चाहन्छु, अब वर्ल्ड कप इन्जोय गर्नुहोस् होइन, आफ्नो टिमलाई सपोर्ट गर्नुहोस् र हामी पनि सपोर्ट गर्छौँ, मजाले इन्जोय गर्नु होला वर्ल्ड कप, त्यही भन्न चाहन्छु म।
त्यही हो, अब यो वर्ल्ड कप भनेको एउटा फुटबलको महाकुम्भ, एउटा उत्सव हो होइन। यसमा चाहिँ भनौँ न वर्ल्डमा एउटा फ्रेन्डली भनौँ न वार जस्तो हो क्या, फ्रेन्डली वार हुन्छ नि। यसमा चाहिँ अब गेमले पनि एउटा स्पोर्ट्सम्यानसिपले पनि मान्छेलाई भनौँ न एउटा देश देशको बिचको एउटा त्यो रमाइलो हामी हेर्नेलाई होइन, त्यो स्पोर्ट फुटबल, त्यसले गर्दाखेरि सबैजनाले अब हामी हेर्ने दर्शकहरूले पनि, घरमा बसेर हेर्ने दर्शकहरूले पनि सबैजनाले यो फुटबलको यो महाकुम्भलाई रमाइलो गरौँ, इन्जोय गरौँ, त्यही भन्न चाहन्छु।
Thank you so much.
Thank you.